कतै यो संविधानले नै प्रतिबन्ध लगाएको, संविधानले नै अयोग्य ठहराएको या कानुनले नै कानुनको दफाले नै अयोग्य ठहराएको व्यक्तिहरू त कतै तलमाथि हुन गइरहेको छैन भनेर हाम्रो चाहिँ निर्वाचन आयोगलाई समयमा नै ध्यानाकर्षण गर्नको लागि हामीले आज यो निर्णय गरेका हौँ र तपाईँहरूको मिडिया मार्फत त्यो बाहिर जान्छ। र फेरि एकपटक जोड दिन्छौँ, अघिल्लो पटक पनि तपाईँहरूले राम्ररी यो न्युज क्यारी गरिसक्नु भएको छ। हाम्रो सर्वोच्च अदालतको नेतृत्व एक वर्षभन्दा बढी समयदेखि नेतृत्वविहीन भइराखेको छ। प्रधान न्यायाधीशको नियुक्ति भएको छैन र संविधानको धारा 136 ले सर्वोच्च अदालतको न्याय प्रशासन र अन्य सम्पूर्ण विषयवस्तुको चाहिँ यो प्रशासनलाई प्रभावकारी बनाउन, न्याय सम्बन्धी प्रभावकारी बनाउनको लागि अन्तिम जिम्मेदारी प्रधान न्यायाधीशको हुनेछ। यस्तो अन्तिम जिम्मेदारी लिएर बसेको पदले पनि आजको मितिसम्म पनि नियुक्ति पाउन सकेका छैन र हामीले अघिल्लो कार्यसमितिले निर्णय गरेर संवैधानिक परिषदको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा सिंहदरबारभित्र गएर तुरन्त त्यो पत्र पनि दर्ता गऱ्यौँ र कानुन मन्त्रीसँग भेटघाट हुँदाखेरि पनि जोडदारका साथ त्यहाँ पनि माग राख्यौँ र सबैतिरबाट राम्रो आश्वासन पाएका छौँ, छिट्टै हामी यो काम थाल्छौँ, गर्छौँ यताउता भनेर। तैपनि यदाकदा कतै कतै केही कामहरू सुरुवात भयो कि भन्ने छिटपुट पनि हामीलाई लक्षणहरू केही पनि सुन्न गर्न पाइएन। त्यसकारणले तपाईँहरू मार्फत हामी अझ पनि जोरदार उहाँहरू समक्ष साधिकार निकायसँग यो चाहिँ निवेदन गर्न चाहन्छौँ। र सर्वोच्च अदालतमा अहिलेसम्म 5 जना न्यायाधीशको नियुक्ति पनि बाँकी छ, त्यसको लागि पनि हामीले पास गरेर पठायौँ। यी सबै कुराहरू यथाशीघ्र मात्रै नभएर अब त शीघ्राति शीघ्र यो नियुक्तिको लागि सम्बन्धित निकायहरूले चाहिँ सिफारिस होस् भनेर हामी अनुरोध गर्ने आज हामीले निर्णय गरेका छौँ।